आफ्नो मात्र सुनाउने भन्दा पनि तपाईँको छोराछोरीले के भन्दैछ सुन्नुहोस्। छोराछोरीलाई छोएर कुरा गर्न नडराउनुहोस्। अभिभावकले सधैँ आफ्नो छोराछोरीसँग नजिक र सधैँ सहयोग गर्न तत्पर छु भन्ने कुराको महसुस गराउनुहोस्। अभिभावकले आफ्नो जीवनमा घटेका घटनाहरू छोराछोरीलाई सँग नजिक र सधैँ सहयोग गर्न तत्पर छु भन्ने कुराको महसुस गराउनुहोस्। अभिभावकले आफ्नो जीवनमा घटेका घटनाहरू छोराछोरीलाई सुनाउने गर्नुहोस्। छोराछोरीलाई।
घरभित्रको समस्या भएको कारणले गर्दा हामी कोही पनि यसबाट अनभिज्ञ र यसबाट टाढा रहेका छैनौँ भन्ने कुरा हामी सबैको लागि यथार्थ हो। वन डढेलो लागिसकेपछि डढेलो निभाइयो भन्ने कुरा हामी सबैलाई थाहा हुन्छ, किनभने डढेलोले कति खाएको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। ल यति खायो यति निभाइयो भन्ने कुरा, तर बचाइएको कुरा थाहा हुँदैन। हेरालो राखिन्छ वन जङ्गललाई बचाउनको लागि, अनि त्यो सुरक्षित हुन्छ, तर त्यसमा कति योगदान पर्यो भन्ने कुरा थाहा हुँदैन। तर सम्पूर्ण जङ्गल वन चाहिँ बचेको हुन्छ। त्यस्तै गरेर हामीले यो समस्याबाट हाम्रा छोराछोरीहरू, युवा पुस्ता र सबैलाई बचाउन सक्नु चाहिँ बडो महत्त्वपूर्ण बाटो छ। यद्यपि यो कति काम गरियो भन्ने कुरा त्यो मापन गर्न नसकिएला। त्यसै कारणले गर्दाखेरि अहिले विशेष गरिकन हाम्रो पोखरा सहरमा हाम्रा वरपर भएका गाउँ बस्तीहरूमा टाढाबाट आएर बसोबास गर्ने माइग्रेन्टहरूको समस्या, उहाँहरूको वृद्धि, उहाँहरूको बसोबास भइराखेको अवस्था छ। र अहिले हामी जो जति प्रत्यक्ष रूपमा अब सरकारी निकायबाट भनौँ, सुरक्षा निकायबाट भनौँ, नागरिक समाजबाट हामी जो जति यसमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहभागी भइराखेका छौँ, अनि हामीले हाम्रै घरभित्र, हाम्रै छरछिमेकीमा र हाम्रै सेरोफेरोमा यस्ता थुप्रै समस्याहरू भोगिराखेका छौँ। ओठ निचर्दा दुध आउला जस्तो त्यस्ता हाम्रा जवान छोराछोरीहरू उनीहरूले साथीभाइको लहलहैमा र कहिलेकाहीँ विभिन्न खालको रणनीतिभित्र परेर पनि हाम्रा छोराछोरीहरूले आफ्नो बाटो बिराइराखेको त्यस्तो खालको अवस्था छ भने अर्कोतर्फ यसलाई उत्प्रेरित गर्ने खालका बेरोजगारका समस्याहरू, निरुत्साह, आर्थिक मन्दीका कुराहरू, तडक भडकका कुराहरू, ती खालका कुराहरूले पनि जवान छोराछोरीहरूले राम्रो निर्णय गर्न नसक्ने उनीहरूको किशोर किशोरी अवस्थामा उनीहरूले यस्ता खालका गलत निर्णयहरू गरेर जानी नजानिकन त्यो खाडलभित्र पसिराखेको अवस्था पनि छ। यो कुरा हामीले धेरै गरिराख्नुपर्ने जस्तो लाग्दैन, किनभने हामी सबैजना कुनै न कुनै प्रकारले यस क्षेत्रमा आबद्ध भएको कारणले हामीहरू यसमा विज्ञ छौँ। त्यसै सन्दर्भमा अब रोग लागिसकेपछि उपचारको कुरा पनि छ, त्यसमा आशा पनि छ, निको हुन सकिन्छ भन्ने खालको कुराहरू पनि छ। तर यो लागु औषधलाई हामीले यसको लतलाई हामीले रोग नै भनेर भन्छौँ, निको हुन्छ तर निकै गाह्रो छ त्यहाँबाट फर्कने भन्ने कुरा चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा अनि सामाजिक रूपमा सबै प्रकारले धेरै गाह्रो र जटिल हुँदो रहेछ भन्ने कुरा हामी यसमा लागेकाहरूलाई हामीले भोगिराखेका छौँ र यसमा भुक्तभोगी भएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। अनि उहाँहरू जसले चाहिँ यो एउटा ठुलो अवस्थाबाट, एउटा जटिल अवस्थाबाट आफ्नो जीवन पार गरेर आउनुभएको छ, उहाँहरू सबैको लागि एउटा स्टोरी पनि हुनुहुन्छ, एउटा उत्साहको कारण पनि हुनुहुन्छ। त्यसकारण सबैको उहाँहरूको झनै प्रमुख भूमिका हुने भएको कारणले गर्दा अहिले हामी थुप्रै यस्ता दाजुभाइ दिदीबहिनीहरू यो क्षेत्रमा आफ्ना अनुभवहरूसहित लाग्नु भएको कुरा पनि हामीलाई थाहा छ। त्यसैले गर्दाखेरि हामी सबै आज बिहान अब कतिजना आमा दिदीबहिनीहरू पनि आउनुहुन्छ, हामीहरू पनि छौँ। आफ्नो बहुमूल्य समय छुट्याएर आफ्नो चुलो चौको पनि छोडेर हामीलाई थाहा छ कति आमा समूहको व्यक्तित्वहरू अहिले बाटोमा पनि हामीले भेट्नेछौँ, उहाँहरू त्यहाँ हामीसँग सहभागी हुनुहुनेछ। यसलाई एउटा महत्त्वपूर्ण ठानिकन हामीहरू सहभागी भएर यसरी आजको एउटा धेरै कार्यक्रमहरूमध्ये यो कार्यक्रम पनि यहाँ आयोजना गरिएको छ र यहाँहरू सबैजना आफ्नो समय दिएर, बहुमूल्य समय दिएर विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, अत्यन्त व्यस्त व्यक्तित्वहरू यहाँ पाल्नु भएको छ र वडाको तर्फबाट सँगसँगै यसमा सहभागी सुरक्षा निकाय, लागु औषध ब्युरो, आमा समूहहरू हामी सबैजना मिलेर यो कार्यक्रम गरेका छौँ। हालै यो असल छिमेकीले अलिकति सक्रियता लिएको भए तापनि हामी यहाँहरू सबैको साझा कार्यक्रम भएको कारणले यस कार्यक्रममा यहाँलाई सहृदय सबैको तर्फबाट हार्दिक स्वागत गर्दै म दुई शब्द यहीँ राखेँ। धन्यवाद।
धेरै जनचेतनामूलक कार्यक्रम हामी समाजमा लिएर गएका छौँ, तर जहिलेसम्म हाम्रो सरकारले, तिनै तहको सरकारले जहिलेसम्म यो लागु औषध सम्बन्धी जिम्मेवारी लिँदैन त्यसलेसम्म यो पक्कै पनि निर्मूल हुन्छ भन्ने हामीले लागेका छौँ। हामी गर्न कति गरिराखेका छौँ, हाम्रो समय, हाम्रो पैसा अथवा हामीले अन्य बाटोबाट हामीले सहयोग पाएर हामीले धेरै कार्यक्रम गरिरहँदा तर स्थानीय निकायले पनि यसमा त्यति धेरै चासो, म गएको वडामा है, तर म वडा नम्बर 18मा म आइपुगेको छैन, तर म कतिपय वडामा जाँदाखेरि त्यति चासो दिएर अथवा बजेट छुट्याएर तपाईँहरूले यो कार्यक्रम गर्नुपर्छ भन्दाखेरि अलिकति हामीलाई पनि यो यिनीहरू रहरले हिँडेका हुन् कि सङ्घ संस्थाहरू जस्तो स्थानीय निकायको छ। यो चाहिँ वडा नम्बर 18बाट नहोस् भन्न चाहन्छु, किनभने हामी आज 18 नम्बर वडामा छौँ। हामी यो नेपाल भनेर भनिसकेपछि हामी जिल्ला अथवा हाम्रो महानगर कास्की सबै ठाउँमा हामी गएर बजेट माग्ने अधिकार हाम्रो संस्थालाई छ। कुनै बेला म वडा नम्बर 18मा आउँदाखेरि त्यो नभन्नु होला, हाम्रो साथी पनि हुनुहुन्छ, लाइन्समा सँगै थियौँ, अहिले जनप्रतिनिधि हुनुभएको छ। र अहिले यो जुन हाम्रो घर दैलो कार्यक्रममा त भव्य र सभ्य रूपमा सफल होस् र हामीले धेरै घरधुरीहरू अवलोकन गर्न सकियोस् भन्दै यो कार्यक्रममा बोल्ने अवसर दिनुभयो र आतिथ्यता दिनुभयो, यसको लागि आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
सामुदायिक जिल्ला समन्वय समिति र सातवटै केन्द्रले यो 6 महिने अभियान सुरु गरेको छ। हामी बृहत र्यालीसहित र विभिन्न कार्यक्रमका बीच हामीले यो कार्यक्रमको 6 महिने कार्यक्रमको विधिगत रूपमा उद्घाटन गरिसकेका छौँ र हामीले विभिन्न कार्यक्रम सातवटै केन्द्रहरूले सायद महिनामा 4-5 वटा कार्यक्रम गर्दा र 7वटा गर्दा 35-40 वटा कार्यक्रम हामीले महिनामा यो लागु औषधकै कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र विशेष गरी यो लागु औषध भन्ने बित्तिकै यो पहिलो भनेको घर अभिभावकमा यो बढी जिम्मेवारी रहन्छ। हामी किनभने यो सुरुवात भनेको घर परिवारले नै यसको लागि हाम्रो बच्चाहरूलाई कहाँ गएको छ अलि चासो दिनुभयो भने यो लागु औषधलाई हामीले टाढा राख्न सकिन्छ। किनभने हामीले आफ्नो बच्चाहरूलाई कहाँ गएको छ, के गरेको छ, अहिले तपाईँहरूले हामीले धेरै कुराहरू देखिरहेका छौँ। यो विदेश जाने क्रम एकदमै बढेको छ र आफ्नो बच्चाहरू, मेरो साथीको आज बिदाई छ, बर्थडे छ, म साथीको बर्थडेमा जान्छु, म यसो बिदाईमा जान्छु भनेर आफ्नो बच्चाहरू त्यो साथीको बर्थडेमा गएको छ कि बिदाईमा गएको छ कि कस्तो ठाउँमा गएको छ, विद्यालयबाट किन ढिलो गरिरहेको छ र कस्तो साथीको सङ्गत गरिरहेको छ भन्ने कुराहरू हामीले अभिभावकले नै बढी चासो दियो भने पहिलो निर्मूल हाम्रो घर परिवारबाटै अभिभावकबाटै हामीले टाढा राख्न सकिन्छ।
को प्रयोग, यसको आपूर्ति, यसको वितरण यो एउटा संयन्त्रकै रूपमा विश्वव्यापी रूपमा विकास भएको ऐतिहासिक तथ्य हामीले पाउन सक्दछौँ। लागु औषधबाट सबैभन्दा बढी प्रभावित हुने उमेर समूह भनेको चाहिँ जीवनको सबैभन्दा बढी ऊर्जाशील उमेर समूह अर्थात् युवावस्थाका कलिला भाइ बहिनीहरू यसबाट बढी लक्षित र प्रभावित चाहिँ उमेर समूह रहने गर्दछ, जुन चाहिँ भविष्यको राष्ट्रको चाहिँ एउटा महत्त्वपूर्ण जनशक्ति यस्तो किसिमको लागु औषधको दलदलमा फस्ने भएको हुनाले यसले व्यक्ति जसले लागु औषध ग्रहण गर्छ उसको स्वास्थ्यलाई असर गर्ने कुरा त भइहाल्यो, यसले समाजको एउटा असल र सभ्य सामाजिक व्यवस्थाका साथसाथै मुलुकको स्वच्छ आर्थिक प्रणालीमा समेत कालान्तरमा गम्भीर असर पार्ने हुन्छ।
टिनेजदेखि युथमा एकदम कन्ट्रोल गर्नु, त्यसपछि फस्दैन। 20-25 कट्यो भने।
लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध घरदैलो कार्यक्रम, यो जुन कार्यक्रम विशेषतः चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 18मा लक्षित रहेको भन्ने बुझिन आयो। यो घरदैलो कार्यक्रमले त्यो लागु औषध अन्तर्गत जे जस्ता पदार्थहरू अथवा चाहिँ लागु औषधको क्याटेगोरी अन्तर्गत छुट्याइएका ती सबै पदार्थहरू जो बालबालिकाले अथवा युवावस्थाका व्यक्तिहरूले सेवन गर्छन् त्यो कसरी भित्रिन्छ, त्यसबाट बच्न के गर्नुपर्छ, अनि यो लागु औषधको दुर्व्यसनमा पर्नुभन्दा पहिला अब विभिन्न तत्त्वहरूले असर गरेको हुन्छ बालबालिकालाई। त्यो शिव सर लगायत हामी चाहिँ कतिपय यो उपचारात्मक प्रकृतिका सेवाहरू प्रदान गर्ने संस्थाको अनुगमन हाम्रो संस्थाको संस्थागत कार्यक्षेत्र अन्तर्गत पर्ने भएको हुनाले त्यो अनुगमनको क्रममा मेरो व्यक्तिगत अनुभव पनि रह्यो। त्यसमा विशेषतः यो युवावस्थाका बालबालिकाहरूले चाहिँ पारिवारिक वातावरण उनीहरूको अनुकूल नहुँदा उमेरगत हिसाबले उनीहरूलाई सिर्जना हुने विभिन्न किसिमका चाहिँ तनावहरू सही ढङ्गले व्यवस्थापन गर्न नसक्दा।
सभाध्यक्षज्यू, अन्य मञ्चमा आसीन अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण आगन्तुक तथा महानुभावज्यूहरू र यस असल छिमेकी नेपालले आज आयोजना गरेको लागू औषध दुरुपयोग तथा अवैध ओसारपसार विरुद्ध घरदैलो कार्यक्रम सञ्चालन जुन आज आयोजना गर्यो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो किसिमका आयोजनाहरू निरन्तर रूपमा गर्नुपर्ने आवश्यक देखिन्छ र यसमा धेरै अब हाम्रो कानुन कार्यान्वयन गर्ने निकाय भएको कारणले गर्दाखेरि अब धेरै अब लागु औषध सेवन किन गरिन्छ, कस्तो गरिन्छ भन्ने कुराहरू धेरै हाम्रो अगाडि बोल्नुभएको वक्ताहरूले राखिसक्नु भएको छ। कानुन कार्यान्वयन गर्ने निकाय भएको कारणले गर्दाखेरि म केही कुराहरू राख्न चाहन्छु। यसमा हाम्रो कस्टडीमा राख्नेदेखि इन्भेस्टिगेसनको कुराहरू र अदालतसम्म जानेसम्मको र पूर्वपक्षमा जानेसम्मको अवस्थामा चाहिँ हामीले प्रि इन्भेस्टिगेसनमा के कस्तो कारणले गर्दाखेरि मान्छेले लागु औषध सेवन गर्छ भन्ने कुराहरू के राख्न चाहन्छु। आधा जसो मुद्दाहरू चाहिँ लागु औषधकै चल्ने गरेका छन्। प्रत्येक दिन लागु औषध प्रत्येक दिन मुद्दाहरू चल्ने गरेका छ र देशैभरि, यहाँ मात्र होइन देशैभरि, विशेष गरी सहरी एरियामा लागु औषधको एकदम भयावह अवस्था छ। र हामीले हाम्रो प्रि इन्भेस्टिगेसनमा बुझेअनुसार कुनै पनि व्यक्तिले किन लागु औषध सेवन गर्छ भन्ने कुरामा मैले सानो लागु औषध प्रयोगकर्ताहरूकै अनुभव चाहिँ म हजुरहरूलाई सेयर गर्न चाहेँ। हामी जति पनि सोध्छौँ उहाँले के भन्नुहुन्छ भने, जस्तै सामान्य उदाहरणको लागि हामी आफैले पनि कुनै पनि व्यक्तिले जाँड रक्सी खाँदाखेरि म आज गएर आज जाँड खान्छु रक्सी खान्छु भनेर सुरुवात गर्दाखेरि ल आज म जाँड खान्छु भनेर गएर जाँड खाएको अवस्था देखिँदैन। जाँड रक्सी चुरोट जे भनौँ, साथीभाइको लहै लहै हुन्छ, साथीभाइले अलिकति खाना, हामीले आफ्नै अनुभव पनि कतिपय मिल्छ होला। हजुरहरूले पनि कोही ड्रिङ्क्स गर्नुहुन्छ भने एकैपल्ट गएर म आज जाँड खाइहाल्छु रक्सी खाइहाल्छु होटलमा गएर ल्याउनु खान्छु भनेर खाएको अवस्था छैन होला। साथीभाइसँग बसेर अलिकति खाना, एक गिलास खाना कस्तो हुँदो रहेछ। त्यसै गरी यो लागु औषध पनि साथीभाइको लहै लहैमा खाएको देखिन्छ। र यसमा विशेष गरी मैले धेरै कुरा भन्दा पनि हजुरको जुन यो लागु औषध दुर्व्यसनमा फँसेका जति पनि हुनुहुन्छ उहाँहरूको आमा बुवाले विशेष ध्यान दिनुपर्छ। र हामीले घर दैलो कार्यक्रम गर्दाखेरि होस् अथवा सम्पूर्ण कुरा जति पनि हामीले कार्यक्रम गर्छौँ, यिनी कार्यक्रम गर्दाखेरि हामीले लागु औषधको दुर्व्यसनमा फँसेका व्यक्तिहरू लक्षित भन्दा पनि अभिभावक लक्षित कार्यक्रमहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने आफ्नो छोराछोरी कति बेला स्कुल जान्छ जाँदैन, अनि कस्ता मान्छे, विशेष गरी कस्ता मान्छेहरूको सङ्गत छ भन्ने कुरा चाहिँ अभिभावकले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र लागु औषध नियन्त्रणको कुरामा हाम्रो गण्डकी प्रदेशमा लागु औषध नियन्त्रण ब्युरो छ, जिल्ला प्रहरी कार्यालय लगायत हाम्रा विभिन्न इकाइ, विभिन्न हाम्रो इलाका प्रहरी कार्यालय, हाम्रा प्रहरी युनिटहरू छन्। हामीले सङ्घ संस्थाहरूसँग मिलेर बेला बेलामा विभिन्न प्रोग्रामहरू पनि गरि नै राखेका छौँ र त्यस्ता प्रोग्रामहरू पनि गरि नै राख्नेछौँ। र विशेष गरी हामीले यो लागु औषधसँग सम्बन्धित जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूसँग मिलेर घर दैलो कार्यक्रम भयो, त्यसपछि हाम्रो यो अवेरनेसका प्रोग्रामहरू हामीले गरि नै राखेका छौँ। र हाम्रो समुदाय प्रहरी साझेदारीको अध्यक्षज्यूले पनि अस्ति भन्नुभएको छ एउटा कार्यक्रम अब तत्काल गर्नुपर्छ भनेर, त्यतातिर पनि हामीले तयारी गरिराखेका छौँ, गरिराख्नु भएको छ होला सायद। त्यसमा पनि हामी उपस्थित हुनेछौँ। सम्पूर्ण सङ्घ संस्थाहरूले यतैबाट म निमन्त्रण गर्न चाहन्छु। र यसै गरी आजको यस कार्यक्रममा उपस्थित भइदिनु भयो सब सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार, जय नेपाल।
अब हुनु वडा पनि तपाईँ चिन्ता गर्नुहोस्, पछाडि लुक्ने
आजै घोषणा गरिदिउँ।
अलि बढी नै लागु औषध ओसार पसारमा अलि जोखिम चाहिँ क्षेत्र परेको हिसाबले असल छिमेकी नेपालको प्रायोजनमा पोखरा महानगरपालिका वार्ड नम्बर 18 लगायत यहाँहरूले देख्न सक्नुहुन्छ विभिन्न सङ्घ संस्थाको यो संयुक्त आयोजनामा हामीले यो आज कार्यक्रम गर्न गइरहेका छौँ। यो घरदैलो कार्यक्रम हामीले सचेतना फैलाउने हिसाबले, अलिकति अवेरनेस हुने हिसाबले चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ। यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि हुनेछन्। आज हामी यहाँ बिहानैदेखि यो कार्यक्रमलाई सफल बनाउनुपर्छ भनेर बिहानैदेखिबाट यो कार्यक्रमलाई चाहिँ समय दिएर जो जो यहाँ उपस्थित हुनुभएको छ यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो विधिवत यो कार्यक्रमको समापन यही वडाको वडा नम्बर 2 को सिमानासँग जोडिएको सिम्पानी थुम्की टोल विकास संस्थामा गएर हामी यो चाहिँ कार्यक्रम चाहिँ समापन गर्नेछौँ।
पारिवारिक बोलीचाली कम गर्ने, निर्णय लिन नसक्ने, बिना कारण स्कुल नजाने, पढाइ बिग्रदै जाने, एक्लोपना मन पराउने, पारिवारिक घुलमिल कम हुने, मन चञ्चल तथा बढी झोक्किने, रिसाउने। लागु पदार्थ प्रयोग सम्बन्धी वस्तुहरू जस्तै ट्याब्लेट, सुर्ती, सिगरेटको धुलो, झिलझिले कागज, ब्लेड, सलाई, सिरिन्ज आदि झोलामा, लुगाको खल्तीमा वा सुत्ने कोठामा लुकाएर राख्ने। खाना खान रुचि नहुने, निर्णय लिन नसक्ने, लुगा लगाई फरक हुनुका साथै कुनै पनि कुरामा एकोहोरो हुने, आँखा रातो हुने, निन्द्रा नलाग्ने र राति धेरै बेरसम्म बस्ने, शरीर काम्ने तथा हाई धेरै आउने, लट्ठ।
नम्बर 18 का वडा अध्यक्ष सिन्हा सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित रहनुभएका सम्पूर्णलाई मैले अब यथोचित नाम उच्चारण गर्न नसके तापनि अब सबै आफ्नो ठाउँमा यथोचित आसन गर्नको लागि मैले सबैलाई सम्बोधन गर्न हामी समयको पनि पाबन्दीले गर्दाखेरि लामो गर्न लागिरहेका छैनौँ। अब यसै विषयमा यहाँलाई धेरै धेरै धन्यवाद। जुन कार्यक्रमले आज एउटा राम्रो एउटा मूर्त रूप लियोस् र भविष्यमा पनि यस्ता क्रियाकलापहरूले पक्कै पनि जनचेतना जगाएर हाम्रो यो आज बिहानदेखि र 3-4 घन्टाको खटाइले एउटा महत्त्वपूर्ण उद्देश्यहरू सफलता प्राप्त गर्न सकोस्। हाम्रा दाजुभाइ दिदीबहिनीहरूको भविष्य उज्जवल भविष्यको कामना गर्दै अब यस्तै किसिमको विकृतिहरू हट्दै जाओस् भन्ने जुन जनचेतनामा सहभागी भयौँ, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब यस कार्यक्रमको बारेमा केही कुरा हाम्रो सल्लाहकार शिव न्यौपाने के कुन कमिटीको सल्लाहकार हुनुहुन्छ? रिकभरिङ नेपालको सल्लाहकार आदरणीय व्यक्तित्व श्री शिव न्यौपाने सरलाई केही कुरा राखिदिनु हुन म अनुरोध गर्दछु। र
जसरी म छुटाएको छु, भाइ बहिनीहरू चाहिँ कुलतमा लागेर म जस्तो रूपले छुटाउन नपुगोस्, लागौँ, लागिराख्नु भएको छ आमाहरू, लागौँ। एक दिन हाम्रा भाइ बहिनीहरूलाई चाहिँ नसामुक्त बनाउनेछौँ। अब आउने।